जय नेपाल। सत्य सेवा सुरक्षणम समुदाय प्रहरी साझेदारी अवधारणा मार्फत आम नागरिकसम्म नेपाल प्रहरीको पहुँच र प्रहरी सेवालाई सहज रूपमा पुर्याउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय घोराही दाङद्वारा सप्तरङ्गी एचडी टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारित प्रहरी कार्यक्रम प्रहरी गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस कार्यक्रममा हामी दाङ प्रहरीले गरेका विविध प्रहरी क्रियाकलाप र सचेतनामूलक सन्देश प्रस्तुत गर्नेछौँ। प्रहरी गतिविधि सुरु गरौँ प्रमुख प्रहरी गतिविधिहरूबाट। विभिन्न स्थानबाट लागु औषध ब्राउन सुगरसहित 5 जना पक्राउ। कार्तिक महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 4200 सवारी साधनलाई कारबाही। लैङ्गिक हिंसा न्यूनीकरण विषयलाई विषयवस्तु बनाई सेवाग्राही र सेवा प्रदायकबीच अन्तर्संवाद कार्यक्रम सम्पन्न। वडा प्रहरी कार्यालय लमही दाङमा गोर्खा बोर्डिङ स्कुलका बालबालिकाहरूलाई भ्रमणसहित सचेतनामूलक कार्यक्रम सम्पन्न। अब प्रहरी गतिविधि विस्तारमा। लागु औषध ब्राउन सुगरसहित 2 जनालाई पक्राउ गरिएको छ। मङ्सिर 1 गते बेलुका राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ बजार स्थित लागु औषध ब्राउन सुगर कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय भालुबाङ दाङबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा शङ्कास्पद अवस्थामा हिँडिरहेका राप्ती गाउँपालिका वडा नम्बर 1 बस्ने 45 वर्षीय निर्मला चौधरीको साथबाट निजले ओढेको चुन्नीमा लुकाई छिपाई राखेको अवस्थामा लागु औषध ब्राउन सुगर 7 ग्राम 700 मिलिग्राम र सोही स्थान बस्ने 40 वर्षीय नरेन्द्र बहादुर जीसीको साथबाट मोबाइलको पछाडि कभरमा लुकाई छिपाई राखेको अवस्थामा निलो प्लास्टिकमा पोका पारी राखेको 2 पोका लागु औषध ब्राउन सुगर 300 मिलिग्रामसहित पक्राउ गरिएको छ। पक्राउ परेका दुवैजना विरुद्ध लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। ट्राफिक नियम पालना नगर्ने 4200 सवारी साधनलाई कारबाही गरिएको छ। कार्तिक महिनामा ट्राफिक नियम पालना नगर्ने 4200 सवारी साधनलाई कारबाही गरिएको हो। कार्तिक महिनामा ट्राफिक नियम पालना नगर्ने, ओभरलोड सामान राख्ने, सिट बेल्ट नबाँध्ने, सवारी साधन चलाउँदा मोबाइल फोन प्रयोग गर्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, लेन अनुशासन पालना नगर्ने, तीव्र गतिमा सवारी चलाउने, सवारी चालक अनुमति पत्र नलिई सवारी चलाउने, साथमा सवारी साधनको कागजपत्र नबोक्ने लगायत ट्राफिक नियम विपरीत कार्य गर्ने 4200 सवारी साधनलाई कारबाही गरिएको हो। कारबाही पर्नेमा सबैभन्दा बढी मोटरसाइकल चालकहरू रहेका छन्। गत महिनामा मोटरसाइकल 1576, बस 525, ट्रक 893, जीप कार 471, ट्र्याक्टर 338 र अटो 397लाई कारबाही गरिएको हो। सबैभन्दा बढी ओभरलोड सामान बोक्ने सवारी साधनलाई कारबाही गरिएको छ भने मोटरसाइकल चालकहरूलाई अधिकांश साथमा कागजपत्र नबोक्नेहरूलाई कारबाही गरिएको हो। त्यस्तै गत कार्तिक महिनामा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 92 सवारी साधनलाई कारबाही गरिएको छ। ट्राफिक नियम पालना नगर्ने 4200 सवारी साधनलाई कारबाहीबाट 25,98,500 राजस्व सङ्कलन भएको छ। यस आर्थिक वर्षमा 34 जना विभिन्न मुद्दामा फरार प्रतिवादीलाई पक्राउ गरिएको छ। श्रावण महिना यता लागु औषध, कर्तव्य ज्यान, वन लेनदेन, जबरजस्तीकरणी लगायत अपराधमा संलग्न भई फरार रहेका 34 जनालाई दाङ प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा वन मुद्दाका 7 जना, जबरजस्तीकरणी मुद्दाका 5 जना, चोरीका 1 जना, लेनदेनमा संलग्न 6 जना, सार्वजनिक कसुरमा 2 जना, कर्तव्य ज्यान सम्बन्धी कसुरमा 4 जना, गौवध मुद्दामा 3 जना, दोहोरो नागरिकतामा दोषी ठहर गरिएका 1 जना, लागु औषध सम्बन्धी कसुरमा फरार प्रतिवादी 3 जना, जबरजस्तीकरणी उद्योग र ज्यान मार्ने उद्योग कसुरमा 1-1 जना पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय दाङले सूचना जारी गरी आपराधिक गतिविधि घटनामा संलग्न रही फरार रहेका व्यक्तिहरूको बारेमा जानकारी दिन अनुरोध गरेको छ। कुनै पनि आपराधिक घटनामा संलग्न रही फरार रहेका व्यक्तिहरूको बारेमा कुनै पनि जानकारी वा सूचना भएमा तत्काल नजिकैको प्रहरी कार्यालय वा जिल्ला प्रहरी कार्यालय दाङमा फोन गरी जानकारी दिन अनुरोध गरेको हो। पानीमा डुबेर एक बालकसहित 2 जनाको मृत्यु भएको छ। कार्तिक 27 गते तुलसीपुर महानगरपालिका वडा नम्बर 12 कौवापुर स्थित 3 वर्षीय बालक घर आँगनमा खेल्ने क्रममा नजिकै रहेको कुलोमा डुबेर उपचारको क्रममा मृत्यु भएको छ भने घोराई उपमहानगरपालिका वडा नम्बर 8 सौडी बस्ने 54 वर्षीय बलबहादुर विक कुवाको पानी तान्ने क्रममा खसी बेपत्ता भई मृत अवस्थामा प्रहरीले उद्धार गरेको छ। लागु औषध खैरो हिरोइनसहित एकजनालाई पक्राउ गरिएको छ। कार्तिक 27 गते बेलुका घोराई उपमहानगरपालिका वडा नम्बर 13 बडहरा स्थित लागु औषध खैरो हिरोइनको कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा वडा प्रहरी कार्यालय घोराई दाङबाट खटिएको प्रहरी टोलीले घोराई उपमहानगरपालिका वडा नम्बर 13 बडहरा बस्ने सङ्गीत गिरीको घरकोठामा खानतलासी गर्ने क्रममा 1 ग्राम 20 मिलिग्राम लागु औषध खैरो हिरोइन र नगद 13,000 रुपैयाँसहित पक्राउ गरिएको छ। मादक पदार्थ सेवन गरी होहल्ला गर्दै प्रहरी काम कारबाहीमा अवरोध पुर्याउने एकजनालाई पक्राउ गरिएको छ। कार्तिक 27 गते घोराई उपमहानगरपालिका वडा नम्बर 17 नयाँ बस पार्क स्थित सवारी साधन चेकजाँच गर्न खटिएको प्रहरी टोलीले मादक पदार्थ सेवन गरी सार्वजनिक स्थानमा होहल्ला गर्दै समाजमा अशान्ति फैलाइरहेको अवस्थामा सम्झाइ बुझाइ गर्न खोज्दा उल्टै प्रहरी टोलीसँग नै वाद विवाद गरी काम कारबाहीमा अवरोध पुर्याउने घोराई उपमहानगरपालिका वडा नम्बर 14 नयाँ बस पार्क बस्ने अमर डाँगीलाई नियन्त्रणमा लिई सार्वजनिक शान्ति विरुद्ध कसुरमा थप अनुसन्धान भइरहेको छ। सामूहिक रूपमा झैझगडा गरी समाजमा अशान्ति फैलाउन खोज्ने 9 जनालाई पक्राउ गरिएको छ। कार्तिक 25 गते बेलुका घोराई उपमहानगरपालिका वडा नम्बर 15 बुद्ध इन्टरनेसनल हस्पिटल नजिकै सामूहिक रूपमा झैझगडा गर्न खोज्ने र प्रहरी टोलीले सम्झाइ बुझाइ गर्न खोज्दा प्रहरी टोलीसँग नै वाद विवाद तथा गालीगलोच गरी काम कारबाहीमा अवरोध पुर्याउने घोराई उपमहानगरपालिका वडा नम्बर 13 बस्ने वर्ष 18 को डम्बर विक, वडा नम्बर 14 बस्ने वर्ष 24 को आकाश विक, वडा नम्बर 13 बस्ने वर्ष 25 को रामु खत्री, वडा नम्बर 15 बस्ने वर्ष 22 को सुदर्शन नेपाली, वडा नम्बर 13 बस्ने वर्ष 18 को शिवराज नेपाली, वडा नम्बर 15 बस्ने वर्ष 18 को लेजन बुढाथोकी, वडा नम्बर 12 बस्ने वर्ष 19 को समीर बुढाथोकी, वडा नम्बर 2 बस्ने वर्ष 20 को सबिन हमाल र वडा नम्बर 18 बस्ने वर्ष 19 को विपिन भण्डारीलाई पक्राउ गरी सार्वजनिक शान्ति विरुद्ध कसुरमा थप अनुसन्धान भइरहेको छ। लागु औषध ब्राउन सुगरसहित दुईजनालाई पक्राउ गरिएको छ। कार्तिक 25 गते राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानी स्थित पूर्व पश्चिम राजमार्गमा लागु औषध ब्राउन सुगर कारोबार भइरहेको छ भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय भालुबाङ दाङबाट खटिएको प्रहरी टोलीले शङ्कास्पद अवस्थामा हिँडिरहेका सोही स्थान बस्ने 17 वर्षीय बालकलाई खानतलासी गर्दा निजको साथबाट प्लास्टिकमा पोका बनाइराखेको 95 मिलिग्राम लागु औषध ब्राउन सुगर बरामद गरेको छ। पक्राउ परेका बालकलाई अनुसन्धान गर्दै जाँदा निजलाई लागु औषध बिक्री गर्ने राप्ती गाउँपालिका वडा नम्बर 2 बराखुट्टी बस्ने 21 वर्षीय उमेश गुरुङलाई समेत नियन्त्रणमा लिई खानतलासी गर्दा निजको साथबाट प्लास्टिकमा पोका बनाइराखेको अवस्थामा 25 मिलिग्राम लागु औषध ब्राउन सुगर बरामद गरी पक्राउ गरिएको छ। पक्राउ परेका दुवैजना विरुद्ध लागु औषध ब्राउन सुगर सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। बाटो मर्मत गर्ने क्रममा जेसिबी दुर्घटना हुँदा जेसिबी चालकको घटनास्थलमै मृत्यु भएको छ। मङ्सिर 2 गते बिहान 4:15 बजेको समयमा बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 दमदमे छेडा स्थित बङ्गलाचुली भ्यू टावर जाने बाटोमा जेसिबीले मर्मत गर्ने क्रममा जमिन दब्न जाँदा उक्त जेसिबी बाटोदेखि अन्दाजी 200 मिटर तल खसेको हो। जेसिबी सँगै खसेका चालक घोराई महानगरपालिका वडा नम्बर 10 नारायणपुर बस्ने वर्ष 22 को सुनिल सुनार बाटोदेखि अन्दाजी 80 मिटर तल खसी घटनास्थलमा मृत्यु भएको हो भने सहचालक बर्दिया जिल्ला गुलरिया नगरपालिका वडा नम्बर 1 खैरापुर बस्ने 23 वर्षीय राजकुमार चौधरी सामान्य घाइते भएका छन्। दर्शकवृन्द, दोस्रो खण्डमा प्रस्तुत गर्दछौँ प्रहरीले समुदायमा गरेका सचेतनामूलक प्रहरी गतिविधिहरू। सामुदायिक अङ्कपत्र मार्फत समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई सुदृढीकरण गरी सेवा प्रदायक र सेवाग्राहीबीच एक आपसमा विश्वासको वातावरण सिर्जना गर्ने उद्देश्यका साथ सेवा प्रदायक र सेवाग्राहीबीच अन्तर्संवाद कार्यक्रम सम्पन्न गरिएको छ। इन्टरनेसनल अलर्ट संस्था र सामुदायिक प्रहरी सेवा केन्द्र घोराई दाङको संयुक्त आयोजनामा तथा जिल्ला प्रहरी कार्यालय दाङको सहकार्यमा कार्तिक 25 गते घोराई उपमहानगरपालिका वडा नम्बर 15 स्थित होटल सिटी प्लाजामा सेवा प्रदायक निकायका प्रतिनिधि र सेवाग्राहीबीच अन्तर्संवाद कार्यक्रम गरिएको हो। लैङ्गिक हिंसा विषयलाई विभिन्न 8 सूचक बनाई ती सूचकहरूको अवस्थाको बारेमा सेवा प्रदायकका प्रतिनिधि र सेवाग्राहीबीच छुट्टा छुट्टै छलफल गरी सूचकहरूमा अङ्क निर्धारण गरिएको थियो। छुट्टा छुट्टै छलफलबाट आएका अङ्कहरूलाई पुनः सँगै छलफल गरी एउटै अङ्क निर्धारण गरिएको हो। लैङ्गिक हिंसा न्यूनीकरणमा कम अङ्क प्राप्त 3 सूचकहरूमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न कार्ययोजना समेत निर्माण गरिएको हो। जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला सहन्यायाधिवक्ताको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा वडा प्रहरी कार्यालय घोराईका प्रमुख प्रहरी निरीक्षक हृदय सापकोटा, जिल्ला प्रहरी कार्यालय दाङका विभिन्न शाखामा कार्यरत प्रहरी कर्मचारी, घोराई उपमहानगरपालिकाका सामाजिक शाखाका प्रतिनिधि र न्यायिक समितिका प्रतिनिधि, सामुदायिक प्रहरी सेवा केन्द्र घोराईका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार, स्थानीय नागरिकहरू लगायतको सहभागिता रहेको थियो। अमेलियामा घरेलु हिंसा तथा सामाजिक अपराध नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कार्तिक 29 गते लमही नगरपालिका वडा नम्बर 9 अमेलिया स्थित इलाका प्रहरी कार्यालय अमेलिया दाङको आयोजनामा प्रहरी सहायक निरीक्षक ताराप्रसाद पोखरेल समेतको प्रहरी टोली खटिगई स्थानीय नागरिक, महिला तथा बालबालिकाहरूको सहभागितामा घरेलु हिंसा तथा सामाजिक अपराध नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको हो। गोबरडियामा लैङ्गिक तथा महिला हिंसा न्यूनीकरण विषयमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मङ्सिर 1 गते गढुवा गाउँपालिका वडा नम्बर 3 खैरेनी स्थित प्रहरी चौकी गोबरडिया दाङको आयोजनामा स्थानीय जनप्रतिनिधि, भद्र भलादमी, महिला, स्थानीय नागरिक लगायतको सहभागितामा प्रहरी नायब निरीक्षक रमेश कुमार सिंहले सहभागीहरूलाई लैङ्गिक हिंसा तथा महिला हिंसा नियन्त्रणमा भएको कानुनी प्रावधानको बारेमा जानकारी दिनुका साथै कहीँ कतै यस्ता प्रकारको हिंसा भए प्रहरी कार्यालयमा जानकारी दिन अनुरोध गर्नुभएको हो। वडा प्रहरी कार्यालय लमहीमा प्रहरीसँग एक दिन कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरीसँग एक दिन कार्यक्रम बमोजिम मङ्सिर 1 गते वडा प्रहरी कार्यालय लमही दाङमा लमही नगरपालिका वडा नम्बर 5 स्थित रहेको गोर्खा सेकेन्डरी बोर्डिङ स्कुलका एलकेजी र युकेजीमा अध्ययनरत विद्यार्थीहरूलाई प्रहरी कार्यालयमा भ्रमण गराउनुको साथै बालबालिकाहरूलाई प्रहरी नायब निरीक्षक पुराण मल्लले 100 नम्बरको प्रयोग, बाटो काट्दा ध्यान दिनुपर्ने कुरा, आधारभूत सुरक्षा लगायत विषयमा सचेतनामूलक जानकारी दिई विद्यालय सम्पर्क कार्यक्रम बमोजिम प्रहरीसँग एक दिन कार्यक्रम सम्पन्न गरिएको हो। विभिन्न आपराधिक मनसाय भएका व्यक्तिहरूले विभिन्न लोभ तथा आश्वासन दिई बालबालिकाहरूलाई यौनजन्य दुर्व्यवहार गरिरहेका हुन्छन्। बालबालिकाहरूलाई प्रलोभनमा पर्न नदिन अभिभावकहरूले आफ्नो सन्तानको नियमित रूपमा निगरानी गर्नुपर्दछ। प्रस्तुत छ सोही विषयमा वस्तु समेटिएर तयार गरिएको सन्देशमूलक लघु चलचित्र।
मलाई पनि एउटा चक्लेट they न।
मैले तँलाई अघि भर्खर दिएर पठाएको होइन?
एउटा मात्रै दिएर हुन्छ? तैँले त यति धेरै खान्छस् त।
मैले लिएर आएको चक्लेट मैले धेरै नखाएर तँलाई मात्रै दिनु त।
नदिएर हुन्छ? खै they they.
नछु मेरो चक्लेट।
They they.
नचल्न के तैँले लिएर आएको हो र मेरो चक्लेट?
ए ल ल ल, किन झगडा गरे तिमीहरू?
योसँग यति धेरै चक्लेट छ, मलाई दिँदै दिँदैन।
यति धेरै चक्लेट कहाँबाट पाइस्?
एकजना दाइले दिनुभएको।
दाई? को दाई? हँ, को दाई?
चिनेकै दाइ हो, हाम्रो घरमा आइरहनुहुन्थ्यो।
नाम के हो त्यो दाईको? चिनिरहेको दाई घरमा आइरहने, नाम थाहा छैन, अनि यत्रो चक्लेट दिँदाखेरि के हो त्यसको उद्देश्य के हो?
दाइ मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
ल्याइदिएको छु, आउ न, बस न बस न, ऊ माथि ल्याइदिएको छु, बस।
हस्।
ए त्यो मोटरसाइकलमा गएको होइन?
हो हो,
मोटरसाइकलमा। ए
जाऊँ।
अनि मोबाइल खै त?
ऊ माथि छ, आऊ म दिन्छु।
पक्कै यतै गएको हुनुपर्छ। ए हजुर, फोन लगाइसु त।
कति टाढा रहेछ।
आऊ न आऊ, त्यहीँनिर माथि हो, आऊ आऊ।
हस्।
प्रहरीलाई फोन गर्नुहोस् छिटो।
100 होइन?
100 गयो।
हेलो,
जय नेपाल प्रहरी कन्ट्रोल।
बस न बस।
अनि मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
लौ।
छ्या नगर्नु न।
के हुन्न के?
नाइ नगर्नु न।
के हुन्न भन्दैछु। छोड न छोड, छोड न छोड।
नाइ नगर्नु न।
ए पापी,
नाइ आमा।
हाम्रो छोरीलाई छुन्छस्?
तेरो हात काट्दियो।
पक तँलाई,
ए पापी, पापी, तँलाई, तँलाई,
पक तँलाई, पक तँलाई, पक तँलाई,
ए समात त्यो पापीलाई, समात त्यो पापीलाई,
भाग्छस् तँलाई, पक अझै भाग्छस्?
ए पापीलाई समात त्यो पापीलाई।
होइन कि दाइ, मैले केही पनि गरेको छैन, मोबाइल मात्र दिएको। छोड्नु छोड्नु, मैले केही पनि गरेको छैन के, छोड्नु न प्लिज दाइ प्लिज।
पक तँलाई पापी, पक तँलाई पापी असत्य,
तँलाई तेरो कत्रो हिम्मत बलात्कारी,
अनि तपाईँहरू प्रहरी कार्यालयमा आएर उजुरी दर्ता गराउनुहोस् है।
यत्रो हिम्मत।
मर्छु तँलाई। परिपक्व नभएका बालबालिकाहरूलाई आपराधिक मनोवृत्ति भएका आफन्त र चिनजान भएका व्यक्तिहरूले ललाई फकाई बलात्कार र हत्या जस्ता जघन्य अपराध गर्न सक्छन्।
त्यसैले आफ्ना बालबालिकाको सुरक्षाप्रति सबैले ध्यान दियौँ।
सन्देशमूलक लघु चलचित्रसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रमप्रति केही सल्लाह सुझाव तथा प्रतिक्रिया भए cpp.dpodang@gmail.com वा जिल्ला प्रहरी कार्यालय दाङमा सम्पर्क गरी आवश्यक सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हवस् त, जय नेपाल।